नमस्कार, म पुण्य प्रसाद ढुङ्गाना, शिक्षक श्री मोती माध्यमिक विद्यालय शिव 702 झापा। आज म हजुरहरू समक्ष मैले निर्माण गरेको विद्यार्थी मूल्याङ्कन डिजिटल प्रणालीको प्रयोग सम्बन्धी सानो भिडियो लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोले मेरो प्रोग्राम सञ्चालन गर्न सहजता ल्याउनेछ। एक्सेल बेसमा आधारित यो प्रोग्रामबाट हरेक टर्मको विद्यार्थीको परीक्षा पश्चात विद्यार्थीहरूको उपलब्धिलाई इमिसमा रहेको विद्यार्थीको सिरियलकै आधारमा इसिडीदेखि कक्षा 10 सम्म मूल्याङ्कन गर्न सकिन्छ। यस प्रोग्रामका विशेषताहरू: इमिसबाट विद्यार्थीहरूको आवश्यक डाटा कपी गर्न सकिने, प्रवेशपत्र तयार हुने, हरेक टर्मको लेजर तथा ग्रेड सिट तयार हुने, हरेक टर्मको term wise पूर्णाङ्क आवश्यकता अनुसार सेटिङ गर्न मिल्ने, फाइनल लेजर तथा फाइनल ग्रेड सिटमा मार्क्स आफै कन्भर्ट भएर ग्रेडमा नतिजा प्राप्त हुने, हरेक विद्यार्थीको प्रमाणपत्र तयार हुने, इमिस अपडेट गर्न सहज हुने, ड्यासबोर्डबाट विषयहरू परिवर्तन गर्न मिल्ने, पाठ्यक्रमले तोकेको मापदण्डका आधारमा ग्रेड सिट तथा ग्रेड लेजर तयार हुने, विषयगत जम्मा, कक्षागत औसत तथा कक्षागत उपलब्धि क्यालकुलेसन हुने।
Created with free version for non-commercial use.
अब हामी कक्षा 9 को विद्यार्थीहरूको मार्क्स इन्ट्री गरौँ। सर्वप्रथम स्टुडेन्ट्स नेम बटनमा क्लिक गर्नुहोस्। त्यस पछाडि इमिस बटनमा क्लिक गर्नुहोस्। अब आफ्नो विद्यालयको इमिस कहाँ छ त? कुन ड्राइभमा छ, डेस्कटपमा छ अथवा कहाँ छ?
Created with free version for non-commercial use.
तपाईले उक्त इमिसको लागि आवश्यक लोकेसन चुज गर्नुहोस्। मैले डेस्कटपमा क्लिक गरेँ, इमिस फाइलमा क्लिक गरेँ, ओपन गरेँ, फेरि ओपन गरेँ। इमिस फाइल ओपन भइसकेको छ। रिपोर्टमा जानुहोस्, टाइपमा जानुहोस्, स्टुडेन्ट डिटेल्समा जानुहोस्, करेन्ट इयर चुज गर्नुहोस्, क्लास चुज गर्नुहोस्, जेनेरेट गर्नुहोस्। अब विद्यार्थीहरूको नाम कपी गर्नुहोस्, कन्ट्रोल सी। अब यहाँले देख्न सक्नुहुन्छ, यहाँ
Created with free version for non-commercial use.
दुई साइडमा स्टुडेन्ट्स नेम भनेर देख्न सक्नुहुन्छ। यहाँले चाहिँ इमिसबाट कपी गरी टपिक अनुसार तल पेस्ट गर्नुहोस् भनेको छ। यहीँ स्टुडेन्ट्स यतापट्टि ल्याएर यो ठाउँमा पेस्ट गरिदिनुहोस्, कन्ट्रोल भी। अब त्यस्तै बुवा आमाको नाम चाहिन्छ भने पनि इमिसबाटै कपी गर्नुहोस्। फादर्स मदर्स नेम मैले कपी गरेँ, कन्ट्रोल सी, कन्ट्रोल भी। यस पछाडि विद्यार्थीको अन्य विवरणहरू पनि कपी गर्नुहोस्। सेक्सदेखि डेट अफ बर्थसम्म कपी गरौँ, control C,
Created with free version for non-commercial use.
Control V. अब यहाँ डेट अफ बर्थ एडीमा आफै कन्भर्ट भइसकेको छ। यदि यहाँलाई विद्यार्थीको प्रमाणपत्र पनि दिनु छ भने यहाँले विद्यार्थीको एड्रेस पनि टाइप गर्न सक्नुहुनेछ। इमिसमा विद्यार्थीको एड्रेस नभएको हुँदा यो चाहिँ आफै टाइप गर्नुपर्ने हुन्छ। अब आवश्यकता अनुसार यहाँले सिम्बल नम्बर कायम गर्नुहोस्। यो फर्स्ट रोमा सिम्बल नम्बर राख्नुभयो भने अन्यमा आफै चेन्ज भएर जान्छ। ड्यासबोर्डमा जाउँ, एडमिट कार्ड हेरौँ। एडमिट कार्ड यसले बनाइसकेको छ। ड्यासबोर्डमा जाउँ, सिम्बल नम्बर चेन्ज गर्न चाहनुहुन्छ यहाँले यदि सिम्बल नम्बर चेन्ज गरौँ। स्टुडेन्ट्स नेममा जाउँ, यहाँबाट सिम्बल नम्बर चेन्ज गर्न चाहनुहुन्छ, मानिलिउँ रोल नम्बरको आधारमा यहाँले राख्न सक्नुहुन्छ। रोल नम्बरको आधारमा राख्नुहुन्छ भने 01 गर्नुहोस्,
Created with free version for non-commercial use.
बाँकी सबै आफै मिलेर गयो। यहाँको इच्छा कसरी राख्नुहुन्छ, नम्बर कसरी कायम गर्नुहुन्छ। फेरि मैले अलिकति लामो नम्बर दिन चाहेँ, मानिलिउँ 77 0 9 0 0 1 गरेँ। कक्षा 9 को हुँदा 9 गरेँ, कक्षा 8 को भए 8, 7 को भए 7, त्यसरी पनि कायम गर्न सकिन्छ, आफ्नो इच्छा हो। यसले आफै यो सिम्बल नम्बर मिलेर एडमिट कार्डमा जान्छ। यसरी यहाँले सिम्बल नम्बर कायम गर्न सक्नुहुन्छ। त्यस्तै यो एडमिट कार्ड A4 साइजको एउटा पेपरमा 4 जना विद्यार्थीको अट्छ। त्यही अनुसार यहाँका कतिजना विद्यार्थी छन्, जस्तो अहिले यहाँ 70 जना विद्यार्थी देखिएको छ। टोटल विद्यार्थी A4 साइजमा 4वटाको दरले यहाँले print गर्न सक्नुहुन्छ।
Created with free version for non-commercial use.
आवश्यकता अनुसार यो स्पिन बटनबाट घटबड गरेर यहाँले प्रिन्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि हामी ड्यासबोर्डमा जाउँ। विद्यार्थीको हरेक टर्मको लागि नाम सेट भइसकेको छ। जस्तो फर्स्ट लेजर भनेको फर्स्ट टर्मको लागि बनाइएको छ, यहाँले देख्न सक्नुहुन्छ। यहाँ नाम आइसकेको छ विद्यार्थीको। अब विद्यार्थीको मार्क्स इन्ट्री गरेर हेरौँ। फर्स्ट लेजर भनेको फर्स्ट टर्मको लागि हो, सेकेन्ड लेजर भनेको सेकेन्ड टर्मको लागि हो, एनुअल लेजर भनेको फाइनल एक्जामको लागि हो। अब यहाँले फर्स्ट लेजर फर्स्ट टर्मको लागि मार्क्स इन्ट्री गर्दै हुनुहुन्छ। मार्क्स इन्ट्री गरौँ। पूर्णाङ्क यहाँले आफ्नो इच्छाअनुसार सेट गर्न सक्नुहुन्छ। जस्तो फर्स्ट टर्मको लागि कति पर्सेन्टमा यहाँले कति पर्सेन्ट गराउँदै हुनुहुन्छ र जसको लागि प्रश्न कतिको आइराखेको छ। मानिलिउँ मैले 10% लागि First term गर्दैछु, तर पूर्णाङ्क चाहिँ प्रश्नपत्र चाहिँ मेरो 50मा आउँछ भने यहाँले यो निलो निलो भागमा पूर्णाङ्क आफै सेट गर्न सक्नुहुन्छ।
Created with free version for non-commercial use.
आफै कन्भर्ट भएर फाइनल टर्ममा गएर मिल्छ। जस्तो यहाँले देख्न सक्नुहुन्छ, मैले फर्स्ट टर्मको लागि 50मा एक्जाम गर्दैछु। यहाँ 7.5 चाहिँ यो 10% लागि पूर्णाङ्क छ। तर होइन म 50मा गर्छु भने 50मा विद्यार्थीले प्राप्त गरेको मार्क्स यहाँ इन्ट्री गरौँ। मानिलिउँ 50मा चाहिँ विद्यार्थीले 45 ल्यायो, 40 आयो, 35 आयो, 25 आयो, 20 आयो, 42 आयो। अब यहाँले देख्न सक्नुहुन्छ, यहाँ हजुरले अहिले A plus A plus A plus देख्नुभएको रहेछ। किन त्यति भयो भन्दा यो चाहिँ हामी 50मा 50मा गर्दैछौँ, यहाँ 7.5 छ मात्र।
Created with free version for non-commercial use.
यहाँले यो पूर्णाङ्कलाई 50 गरिदिनुहोस्, अरू केही गर्नु परेन, 50 गर्नुहोस्। अब यहाँ हेर्नुहोस् त, आउने परिवर्तन यसले आफै मिलाउँछ, केही नै गर्नु पर्दैन, मात्र पूर्णाङ्क चेन्ज गरिदिनुहोस् र प्रश्नपत्र जतिमा आएको छ त्यतिमै इन्ट्री गरिदिनुहोस्, यसले आफै पूर्णाङ्क मिलाउँछ। जस्तो त्यही अनुसार अब यी विद्यार्थीको मार्क्स इन्ट्री गरेर सबै एउटा विषयको चाहिँ 1.5 आयो। अब यहाँले अप्सनल सब्जेक्ट कुन हो, त्यो अप्सनल सब्जेक्ट आवश्यकता अनुसार यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यो अप्सन यहाँ राखिएको छ। जस्तो यहाँ चाहिँ अप्सनल फर्स्ट इकोनोमिक्स छ, इकोनोमिक्समा विद्यार्थीले 7 ल्यायो। अब optional 2 कुन हो त, OPT 2 computer हो अथवा एकाउन्ट हो अथवा एजुकेसन हो, यहाँले चाहिँ आफ्नो विद्यालयको सब्जेक्ट चुज गर्न सक्नुहुन्छ।
Created with free version for non-commercial use.
यदि यहाँ छैन भने त्यो सब्जेक्ट थप्नुपर्ने हुन्छ। अब OPT 2 कम्प्युटरमा 7.5मा विद्यार्थीले 7 ल्यायो, प्र्याक्टिकलमा 2 ल्यायो। अब टोटल हेर्नुहोस् त, यहाँनिर 5 आयो र यहाँ अन्तिममा विद्यार्थीले प्राप्त गरेको टोटल मार्क्स आइसकेको छ, जहाँ थ्योरीमा 87.5, प्र्याक्टिकलमा 18 र जम्मा 105.5 आइसकेको छ र जिपिए 3.35 आएको छ। अब एटेन्डेन्स, यदि यहाँले फर्स्ट टर्ममै विद्यार्थीको फर्स्ट टर्मसम्मकै एटेन्डेन्स जोडेर लगाउनुहुन्छ भने अब एटेन्डेन्स पनि लगाइदिन सक्नुहुन्छ। मानिलिउँ विद्यालय चाहिँ 35 दिन लागेको छ र एटेन्डेन्स चाहिँ विद्यार्थीको 25 दिन भएको छ भने त्यहाँ 25 लगाउन सक्नुहुन्छ।
Created with free version for non-commercial use.
अनि यतापट्टि गएर विद्यालय लागेको दिन फर्स्ट टर्ममा यहाँले ड्यासबोर्डमा गएर विद्यालय खुलेको दिन लगाइदिन सक्नुहुन्छ, 35 दिन। अब यो यहाँ जोडिएर टोटलमा आइसकेको छ। यहाँबाट क्लास टिचरको नाम लगाउन सक्नुहुन्छ। मैले हरि भनेर क्लास टिचरको नाम लगाएँ। त्यस्तै गरेर हेड टिचरको नाम पनि लगाइदिउँ, श्याम भनेर मैले हेड टिचरको नाम लगाएँ। अनि रिजल्ट इस्यु डेट पनि मैले यहाँ टाइप गरेँ। मानिलिउँ 2077 10
Created with free version for non-commercial use.
12 यो फर्स्ट टर्मको रिजल्ट इस्यु भएको डेट हो। अब यहाँले विद्यार्थीको ग्रेड सिट हेर्न सक्नुहुन्छ, जसको लागि फर्स्ट ग्रेड सिट भन्ने बटनमा जानुहोस्। यो फर्स्ट टर्मको लागि first grade sheet, second grade sheet भनेको सेकेन्ड टर्मको लागि, एनुअल ग्रेड सिट भनेको फाइनलको लागि र फाइनल ग्रेड सिट भनेको सबै यो तिनटै टर्म जोडिएर आएको फाइनल ग्रेड सिट हो भने लेजरमा पनि त्यही हो, first ledger, second ledger, annual ledger अनि फाइनल लेजर भनेको तिनटै टर्मको जोडिएर आउने फाइनल लेजर हो र यसले फाइनल ग्रेड सिट यहाँ बनाउँछ। अब हामी विद्यार्थीको ग्रेड सिट हेरौँ। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ विद्यार्थीको रोल नम्बर 1 को अस्मिता हस्दा हामीले इमिसबाट copy गरेर यहाँ ल्याएका थियौँ।
Created with free version for non-commercial use.
अस्मिता हस्दा, उनको डेट अफ बर्थ चाहिँ 63/9/5 छ। एडीमा कन्भर्ट हुँदाखेरि 2006 8/25 भएको छ। बुवाको नाम, आमाको नाम यहाँ सबै आइसकेको छ र त्यही ठ्याक्कै हामीले विद्यार्थीको ग्रेड सिटमा यहाँ देख्न सक्छौँ। म ग्रेड सिटमा गएँ, रोल नम्बर 1 को अस्मिता हस्ता, उनको 63/9/5 यहाँ चाहिँ जन्ममिति आयो बिएसमा। त्यस्तै गरेर एडीमा 2006 8/25 आइसकेको छ। फादर्स नेम आइसकेको छ। In the first terminal examination grade 9 of 2077 BS are given below भनेर चाहिँ उनको चाहिँ एउटा यहाँ ग्रेड सिट तयार भएको छ र उनले प्राप्त गरेको प्राप्ताङ्क ग्रेडमा यहाँ आइसकेको छ। नेपालीमा ए प्लस आयो, थ्योरीमा, प्र्याक्टिकलमा ए आयो, final Grade A आयो भने ग्रेड पोइन्ट 3.6 आयो।
Created with free version for non-commercial use.
यसरी उनको चाहिँ हरेक विषयको यहाँ थ्योरी, प्र्याक्टिकल, फाइनल ग्रेड र ग्रेड पोइन्ट प्राप्त भएको छ भने जिपिए पनि उनको यहाँ प्राप्त भइसकेको छ। विद्यालय हाम्रो 35 दिन लागेको थियो, जसमा उनी 25 दिन हाजिरी भइन्। त्यस्तै गरेर उनको पोजिसन अहिले चाहिँ फर्स्ट देखाइराखेको छ र रिमार्क्समा भेरी गुड भनेर आयो। र यहाँ तल देख्नुहुन्छ क्लास टिचर हरि हुनुहुन्छ, हामीले जहाँ ड्यासबोर्डमा इन्ट्री गरेका थियौँ। त्यस्तै गरेर हेड टिचर श्याम हुनुहुन्छ र यतापट्टि इस्यु डेट 77/10/12 भनेर आइसकेको छ। अब यसलाई यहाँले प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्ट गर्न अत्यन्तै सजिलो छ। यहाँले सिङ्गल प्रिन्ट गर्नुहुन्छ भने सिङ्गल प्रिन्ट बटनमा क्लिक गर्नुहोस्। अल प्रिन्ट गर्नुहुन्छ भने, जस्तो यहाँ 70 जना विद्यार्थी छन्, All print गर्नुहुन्छ भने सबैको मार्क्स इन्ट्री गरिसकेपछि अल प्रिन्ट गर्नुहुन्छ भने यहाँले अल प्रिन्ट बटनमा क्लिक गर्नुहुन्छ।
Created with free version for non-commercial use.
त्यसबेला 70वटै ग्रेड सिट प्रिन्ट हुन्छन्।
अब यहीँबाट लेजरमा जान सक्नुहुन्छ, लेजरबाटै ग्रेड सिटमा जान सक्नुहुन्छ। यसरी यहाँले फर्स्ट टर्मको ग्रेड सिट दिन सक्नुहुन्छ। अब फेरि ड्यासबोर्डमा जाउँ, हामी फाइनल लेजर हेरौँ। फाइनल लेजरमा हाम्रो फर्स्ट टर्ममा मात्रै अहिले फर्स्ट टर्मको मात्रै यहाँ इन्ट्री भइराखेको छ, किनभने हामीले फर्स्ट टर्मको मात्रै परीक्षा सकेका छौँ। अब यहाँनिर हेऱ्यौँ भने हामीले अस्मिता हस्दाको फर्स्ट टर्मको मार्क्स देखाइराखेको छ। त्यस्तै गरेर यहाँ तपाईँले सेकेन्ड टर्मको मार्क्स इन्ट्री गर्नुहुन्छ, यो सेकेन्डमा आएर देखिन्छ। अनि फाइनलको मार्क्स इन्ट्री गर्नुहुन्छ, फाइनल टर्ममा आएर यहाँ देखिन्छ।
Created with free version for non-commercial use.
थ्योरीमा, प्र्याक्टिकलमा यतापट्टि देखिन्छ, टोटलमा यहाँनिर दुवैको टोटल देखिन्छ। यो चाहिँ फाइनल टोटल आउने हो। त्यसैले अब यहाँनिर यो ग्रेडमा आफै कन्भर्ट, सरी यहाँ चाहिँ आफै चेन्ज भएर आइसकेको छ, पर्सेन्टेजमा आफै चेन्ज भएर आएको छ। फर्स्ट टर्म 10%, 75को फर्स्ट टर्म 7.5 हो, त्यसैले यहाँ 10%मा कन्भर्ट भएर आएको छ। 6.8, 6, 5.3, 3.8 लगायत यो आफै कन्भर्ट भएर आउँछ। यहाँले सेकेन्ड टर्म गर्नुहुन्छ, मार्क्स इन्ट्री गर्नुहुन्छ र अन्तिममा यहाँ चाहिँ टोटल मार्क्स देखिन्छ। यसरी फाइनल लेजरमा सम्पूर्ण कुराहरू यहाँ देखिन्छ। जस्तो यहाँ सबै विषयको टोटल आउँछ, फाइनल जिपिए आउँछ, अनि फाइनल एटेन्डेन्स आउँछ। यहाँ फर्स्ट टर्म, यहाँ हेर्नु त फर्स्ट टर्मसम्ममा ऊ चाहिँ 35 दिन हाजिर भएको, सरी 25 दिन हाजिरी भएको थियो, हाजिरी भएकी थिइन्, त्यसैले यहाँ चाहिँ 25 भनेर आयो।
Created with free version for non-commercial use.
अब सेकेन्ड टर्ममा यहाँ आउँछ, उता इन्ट्री गरेपछि यहाँ देखाउँछ, त्यस्तै गरेर फाइनलमा यहाँ देखाउँछ र यहाँ आफै टोटल भएर आउँछ। अनि यतापट्टि स्कुल ओपनिङ डेज पनि हरेक टर्मको यहाँ देखिन्छ र यहाँ अन्तिममा टोटल भएर आउँछ र यसको ऱ्याङ्क, यसले ऱ्याङ्किङ पनि आफै गर्छ। र यसको अन्तिममा हेर्नुभयो भने, यो लेजरको अन्तिममा हेर्नुभयो भने हामीलाई चाहिने अत्यन्तै महत्त्वपूर्ण कुरा जस्तो विषयगत जम्मा, विषयगत औसत, कक्षागत उपलब्धि पनि यसले आफै मिलाउँछ। यहाँ गएर हेर्नुभयो भने यो टोटल हो, विषयगत जम्मा हो, यो विषयगत औसत हो, त्यस पछाडि यो कक्षागत उपलब्धि हो। यसरी हरेक कक्षाको
Created with free version for non-commercial use.
हामी विद्यार्थीहरूको मार्क्स इन्ट्री गरिसकेपछि रिजल्ट आफै तयार हुन्छ। यहाँलाई अत्यन्तै काम गर्न चाहिँ धेरै सजिलो हुन्छ। इमिस राम्ररी अपडेट भएको छ, क्लियर छ भने हामी इमिसबाटै कपी गरेर सबै काम गर्न सक्छौँ। र यही सिरियलमा हामी इमिसमा अपडेट गर्न सक्छौँ, किनभने यो इमिसकै आधारमा छ। जस्तो यहाँ जानुहुन्छ, यो फाइनल प्रिन्ट फाइनल लेजर भन्ने बटनमा जानुहुन्छ र यो चाहिँ विद्यार्थीहरूको अन्तिम लेजर हो, रिजल्टको यो चाहिँ अन्तिम यो लेजर हो। यो लेजर यहाँले टाँस्न पनि प्रयोग गर्न सक्नुभयो, अफिसियल युजको लागि पनि प्रयोग गर्न सक्नुभयो र यसैको आधारमा इमिस अपडेट गरिदिनु भयो भने यहाँलाई कुनै पनि समस्या हुने छैन। तपाईँले अत्यन्तै छिटो, अत्यन्तै सजिलो तरिकाले इमिस अपडेट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर सिट प्लान पनि यसले आफै जेनेरेट गर्छ। यदि यहाँले चाहिँ सिट प्लानको लागि यहाँ दिएको सिम्बल नम्बर अनुसार सिट प्लान गर्न सक्नुहुन्छ। तपाईँले नेम सिटमा यहाँ राखिएको सिम्बल नम्बरको आधारमा यहाँबाट सिट प्लान गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँलाई exam attendance and mark slip भनेर अर्को बटन राखिएको छ। तपाईँले जब नाम इन्ट्री गर्नुहुन्छ, सिम्बल नम्बर इन्ट्री गर्नुहुन्छ, त्यसबेला विद्यार्थीहरूको यहाँ नाम र सिम्बल नम्बर आउनेछ।
Created with free version for non-commercial use.
यहाँले चाहिँ आवश्यकता अनुसार यसलाई एटेन्डेन्सको लागि प्रयोग गर्न सक्नुभयो, परीक्षा भएको दिन विद्यार्थीको एटेन्डेन्सको लागि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ क्लास भर्नुहोस्, यहाँ मिति भरिदिनुहोस्।
त्यस पछाडि कोठा नम्बर, रुम नम्बर यहाँ भर्नुहोस्। यसबाट यसलाई प्रिन्ट गरेर हरेक कोठामा विद्यार्थीहरूको यो चाहिँ कक्षागत एटेन्डेन्स गराउन सक्नुहुन्छ। यसबाट मार्क्स इन्ट्री गर्नको लागि यो मार्क्स स्लिप भयो। कुन विषयको हो यहाँ सब्जेक्ट लेख्नुहोस्, फुल मार्क्स लेख्नुहोस्, त्यस पछाडि मार्क्स इन्ट्री गरिदिनुहोस्। र यतापट्टि गएर यहाँले चाहिँ वर्षभरिको लागि मार्क्स इन्ट्री गर्नको लागि यो स्लिपलाई प्रयोग गर्न सक्नुहुन्छ। यसले आफै नै यहाँनिर सिम्बल नम्बरहरू, नाम यहाँ आफै आउँछ, तपाईँले टाइप गरिराख्नु पर्दैन।
Created with free version for non-commercial use.
त्यस पछाडि यसको अर्को विशेषता भनेको यसले सर्टिफिकेट बनाउँछ र सर्टिफिकेटको लागि यहाँ जस्तो अहिले रोल नम्बर 1 को लागि आयो, यदि यहाँले यहाँ एड्रेस लगाइदिनु भएको छ भने एड्रेस पनि आउँछ। जस्तो चाहिँ रोल नम्बर 2 को लागि तपाईँले 2मा यसरी हेर्न सक्नुहुन्छ। यसले ग्रेड सिट पनि, सरी, यसले चाहिँ सर्टिफिकेट पनि तयार गर्छ। यो एक्सेल बेसमा बनाइएको सानो प्रोग्राम जुन जुन विद्यालयहरूले मेरो यो मैले निर्माण गरेको रिजल्ट यो प्रोसेसिङ सफ्टवेयर प्रोग्राम भनौँ, यो प्रोग्राम प्रयोग गरिराख्नु भएको छ, त्यस्ता विद्यालयहरूको लागि अत्यन्तै यो प्रयोगसँग सम्बन्धित मैले सानो भिडियो बनाएको हुँ।
Created with free version for non-commercial use.
यो मेरो प्रयास यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूले मलाई थप सकारात्मक सुझावहरू दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँहरूले भिडियो हेरिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अन्त्यमा मैले निर्माण गरेको विद्यार्थी मूल्याङ्कन डिजिटल प्रणाली एक्सेल बेसमा आधारित डिजिटल प्रणाली हो। यो प्रणालीलाई यहाँहरूले प्रयोग गरेर यसमा भेटिएका कमी कमजोरीहरूलाई सकारात्मक सुझाव दिनुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।